उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उद्योगीहरूले आफूखुशी सिमेन्टको मूल्य नबढाएको दावी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उहाँले उत्पादन लागतमा वृद्धिको साथै लोड सेडिङको कारण सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको उल्लेख गर्नुभयो। उहाँले सांसदहरूले लोड सेडिङ छैन भने पनि प्राधिकरणले तालिका बनाएर उद्योगहरूलाई दिएको दावी गर्नुभयो। उद्योग मन्त्री भण्डारीले विद्युत प्राधिकरण सरकारभन्दा बाहिरको निकाय नभएको बताउनुभयो। उहाँले उद्योगको लागत मूल्याङ्कन गर्ने गरी समिति बनाएको बताउनुभयो। सरकारले उद्योग जोगाउने र मूल्य वृद्धि पनि नियन्त्रण गरी जनतालाई पनि राहत प्रदान गर्ने गरी काम गरिरहेको मन्त्री भण्डारीले बताउनुभयो। उहाँले घाटा खाएर कुनै पनि उद्योगले सिमेन्ट उत्पादन गरेर व्यापार नगर्ने बताउनुभयो। सरकारले पटक पटक उद्योगी व्यवसायी र निर्माण व्यवसायीहरूसँग छलफल गरेको उल्लेख गर्नुभयो।
हामी चाहिँ यो मूल्यवृद्धिको सन्दर्भमा मन्त्रालय गम्भीर छ। हामीले पटक पटक सिमेन्ट उत्पादक सङ्घसँग बसेर 4-5 पटक त फर्मल्ली बस्यौँ मन्त्रालयमा, त्यसपछि अनौपचारिक हिसाबले पनि हामी बस्यौँ। यसमा निर्माण व्यवसायहरू अरू सरोकारवालाहरूसँग पनि हामीले बस्यौँ। बसेर पछिल्लो मूल्यवृद्धिको बारेमा हामीले निकै धेरै छलफल गरिसकेपछि बढेको बाहिर बजारमा चाहिँ 100% बढ्यो भन्ने पनि छ, त्यो पनि सत्य होइन।
समितिमा उद्योग मन्त्री र सांसदहरूबीच दोहोरो संवाद समेत भएको छ। मन्त्रीले सिमेन्टको मूल्य वृद्धि लोड सेडिङको कारणले भएको भनेर समितिमा जानकारी दिएसँगै दोहोरो संवाद भएको हो।